गोर्खा नागरिक हुनुहुन्छ उहाँ है, र उनको क्यारेक्टर असासिनेसन गरेर चाहिँ उहाँलाई जुन प्रोभोक गरेर हिजो मात्र एउटा पुतला दहन गर्ने, उहाँको एउटा गोर्खा छोराको एउटा पुतला दहन गर्ने एउटा यहाँनिर कार्यक्रम भयो। त्यो कार्यक्रम लिएर चाहिँ हामी घोरभन्दा घोर विरोध गर्दैछौँ दार्जिलिङ टाउन कमिटी युवा शक्तिले। किन भन्दाखेरि चाहिँ जुन प्रकारले तपाईँले अस्ति एसके लाइभको भिडियो हेर्नुभएको छ है, तपाईँले भिडियो हेर्दाखेरि सबै जनताहरूलाई अपिल छ कि तपाईँले भिडियो हेर्नुहोस्, 2 घन्टा 44 मिनटदेखि तपाईँले लिएर 3 घन्टा 10 मिनटसम्मको भिडियो हेर्नुहोस्, कसले चाहिँ नेपालबाट इन्फ्लक्स भएको छ भनेर यहाँ गोर्खा जातिलाई भनेको छ। र हाम्रो डिके प्रधान सरले जो एउटा गोर्खाको वरिष्ठ एउटा नागरिक पनि हुनुहुन्छ र उहाँ एउटा गोर्खा छोरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई दुनियाँभरको प्रोभोक गरेर जुन लालछाना लगाएको छ त्यो चाहिँ हामी अमान्य ठहराउँछौँ है, र त्यो विषयलाई चाहिँ हामी घोरभन्दा घोर विरोध गर्दैछौँ।
श्रीमान अनित थापाज्यूको नेतृत्वमा पहाडमा साँच्चै नयाँ सोच, नयाँ विचार र परिवर्तन आएको छ है। र हिजो मात्रै देख्नुभयो, जलाउने भत्काउने राजनीति हामीले त्यागेका छ, पहाडले त्यागिरहेको छ। र फेरि यहाँनिर अराजनैतिक दल भन्छु म, किनभने उहाँको पार्टी रेजिस्ट्रेसन भएको पनि छैन र अराजनैतिक पार्टीका दलका केही कुतत्व मानिसहरूले यहाँनिर फेरि जलाउने भत्काउने त्यो पुरानै प्रथाको यहाँनिर राजनीति सिर्जना मोल गर्दैछ। त्यसलाई चाहिँ एकदम होसियार हामी युवा मोर्चा, युवा शक्तिबाट पनि हामी खण्डन गर्न चाहन्छौँ। किनभने उहाँ डिके प्रधान सर हाम्रो मात्रै होइन, पहाडको गरिमा हो। उहाँ 3 टाइम्स त उहाँ म्युनिसिपालिटी चेयरम्यान हुनुभएको, उहाँनिर एमएलए हुनुभएको, उहाँ जस्तो अधिवक्ता जस्तो मान्छेलाई र उहाँले जुन प्रकारको प्रवेशकारी भन्ने कुरा यहाँनिर लगाएको पनि छैन। यो उनीहरूले प्रभोक गर्ने मात्रै कुरा गरिरहेको छ। यसमा हामी खण्डन गर्छौँ, किनभने उहाँले जुन चाहिँ कुरा गर्नुभएको छ, उहाँ इतिहासको कुरा गर्नुभएको, उहाँले जोन्सन मरेसको कुरा गर्नुभएको, त्यति बेलाको समयमा ब्रिटिसकालीनको समयमा जुन चाहिँ स्ट्याटिकल रिपोर्ट प्लेस गरेको थियो त्यो कुरा पो बताएको त उनीहरूले त। र उहाँ जस्तो वरिष्ठ वा अधिवक्ताले जुन कुरा गर्दैछ यो एकदम निन्दनीय, शोचनीय पो छ त हामीलाई। हेर्नुहोस् त, विगतको दिनहरूमा यो हामीले मात्रै अप्रवेशकारी भनेको होइन। यही हेर्नुहोस्, हाम्रो यहाँ सिलगढी हाम्रै प्राङ्गणमा आएर त्यति बेला राजनाथ सिंह होम मिनिस्टर हुँदा उहाँले सिधै भन्नुभएको, यदि हामीले 11 जनजातिलाई ट्राइबल दियो भने नेपालको मान्छेले फाइदा उठाउँछ समेत भनेको छ। सरकार किन बोल्दैछ? किनभने सरकार त ब्युरोक्रेट्सले चलाउँछ। यी तमाम चिजहरू उहाँहरूकोमा छ, यो कुरा बुझ्नुपर्छ। र यहाँनिर यो कुरा उहाँ जस्तो अधिवक्ताले यो कुरा उठाउँदैछ भने यसलाई सोचेर बुझेर सहनशीलतापूर्वक र प्र्याक्टिकली प्रकारले सोचेर चाहिँ लिइदिने। र यो जुन चाहिँ शान्त पहाड छ, यो शान्त पहाडलाई चाहिँ अशान्त नबनाउनुहोस्, किनभने अशान्ति बनाउन हामी पनि सक्छौँ। हामीले त्यो अशान्तिको मार्गलाई त्यागेर यहाँनिर हामी शान्तको र विकासको फुल फुलाउनुको लागि आएको हो। र यसमा चाहिँ काइन्डली फेरि पनि म यो सामाजिक सञ्जाल माध्यमद्वारा भन्दैछु, यस्ता फेरि पनि पहाडमा नहोस्, किनभने युवा शक्ति यहाँनिर हामी पनि चुप लागेर बस्दैनौँ। अब पनि यस्तो भएन, किनभने टिट फर ट्याट हुनु जरुरी रहेछ। किनभने हामी त शान्तको मार्गमा हिँड्दैछ नि त, हामीलाई एकदम बिथोल्ने काम गर्दैछ। घरि हेर्नुहोस्, डिके सरलाई त्यसरी लालसा नआउँछ, घरि हाम्रो अमर सरलाई लालसा नआउँछ। हामी कतिजना सहनु, हामी कतिजना यो शान्तको मार्गमा हिँड्नु? र हामीले शान्त पहाड बनाउनु छ, विकासको फुल फुलाउनु छ। यसैले गर्दामा घरि यस्ता सानसानो कुराहरूलाई लिएर प्रोभोक गरेर यसरी पहाड शान्त पहाडलाई चाहिँ अशान्त नबनाइदिने म यहाँबाट यही अपिल गर्दछु।